आज हामी अरू विषयमा त्यस्तो छलफल भएन। हाम्रो उपसभामुखमै केन्द्रित थियो हाम्रो छलफल र त्यस क्रममा हामीले विभिन्न आयामहरू उपसभामुख पदबाट राष्ट्रको पक्षमा, जनताको पक्षमा वास्तवमा काम गर्न सकिने धेरै ठाउँहरू छन्, किनभने यो महत्त्वपूर्ण जिम्मेवारी हो। संवैधानिक परिषदमा यसको भूमिका रहन्छ र त्यो भूमिकालाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने ती कुराहरूलाई ख्याल गरेर र समग्र रूपमा समावेशितादेखि लिएर थुप्रै कुराहरूलाई ध्यान गरेर हामीले इन्दिरा राना मगरलाई सर्वसम्मत रूपमा छनौट गऱ्यौँ उम्मेदवारको रूपमा।
धेरैको चर्चा थियो सोभिता गौतम उपसभामुख बनाउँछ होला राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा उहाँ चाहिँ प्रमुख दावेदार हो भन्ने खालका कुराहरू पनि आए। खास उहाँ किन अयोग्य हुनुभयो अथवा इन्दिरा राना मगर बढी योग्य हुनुभयो?
सोभिताजीले आफै इन्दिरा राना मगरलाई प्रस्ताव गर्नुभएको छ र उहाँ अयोग्य या इन्दिरा राना मगर बढी योग्य भन्ने कुरा भन्दा पनि यसमा पार्टीका विभिन्न कुराहरू हुन्छन्। त्यसमा जस्तो संसदमा हाम्रो पार्टीले प्रभावकारी भूमिका निर्वाह गर्ने कुराहरू पनि हुन्छन् र यसमा अब एउटा सांसदको रूपमा उहाँले सङ्गठन विस्तारदेखि लिएर पार्टीका थुप्रै गतिविधिका कुराहरू हुन्छन्, जहाँनिर चाहिँ सोभिताजीको भूमिका अलिकति बढी प्रभावकारी देखिन सक्छ र उपसभामुखमा उहाँको भूमिका इन्दिराजीको अलिक बढी देखिन सक्छ भन्ने एउटा समग्र सबै साथीहरूको एनालाइसिस जस्तो भयो र त्यो कारणले गर्दाखेरि सोभिताजी आफैले इन्दिराजीको नाम नै प्रस्ताव गर्नुभयो र समावेशिताका कुराहरूदेखि लिएर थुप्रै कुराहरूलाई पनि हामीले ध्यान दिनु पर्थ्यो र समावेशिताका कुरा ध्यान दिँदै गर्दाखेरि पनि यी फेरि कमजोर पात्रलाई पठाउने भन्ने कुरा हुँदैन भन्नेमा हामी सबै सहमत भयौँ र उहाँ एकदमै दक्ष, एकदमै योग्य र बीबीसीको टप 100 वुमेनमा पनि परिसकेको महिला भएको कारणले गर्दाखेरि उहाँ जस्तो योग्य उम्मेदवार हाम्रो लागि अरू उहाँ नै एकदमै योग्य देखेको कारणले हामीले उहाँलाई प्रस्ताव गर्ने निर्णय गऱ्यौँ।